रबुवा बजार आइसकेको छु र आज अलिकति गर्मी छ वैशाख महिनाको। र अब हामी यहाँ खाना खान्छौँ। खाना खाए पश्चात हामी फेरि मुफ्टो बुइपा लाग्नेछौँ। बुइपामा कार्यक्रम छ, त्यसको लागि एटेन्डको लागि हामी यो बाटो हुँदै आएको थियौँ र यतातिर यो बजार छ, मैले पहिल्यै पनि देखाइसकेको छु। र यतातिर बाटो जान सकिन्छ। यही बजार धेरै पहिला चाहिँ यो चलेको बजार हो र हामी चाहिँ यो घरमा चाहिँ खाना खान लाग्ने हो। अब जाउँ भित्र, खाना खाउँ, के के देखिन्छ होइन हेरौँ।
तातो पानी खाने बानी
ओके, अहिले चाहिँ म रबुवामा आइसकेको छु र यहाँनिर चाहिँ यस्तो टेलिफोन रहेछ। हेलो नमस्ते, के छ, सन्चै हुनुहुन्छ होइन?
यहाँको त चिसो पनि सजिलो
हौ सोल्टिनी हौ, गुड छ, ठिकै छ भन्नुपर्ने। यहाँनिर कस्तो राम्रो फोन नेपाल टेलिकमले दिएको, यो पनि चल्दो रहेछ यहाँनिर त फोन त। यस्तो यहाँनिर टावर नलागेर यस्तो रहेछ फोन, गजब छ चाहिँ नि, मिठो छ यहाँनिर बोल्ने।
काम सुरु भयो कि के अहिलेको
अनि यहाँ पनि फोन देखेँ, यो त उहिले मैले चलाएको थियो।
कहाँ छ केन्द्र?
नमस्ते, सन्चै हुनुहुन्छ हजुर? कुन ठाउँबाट बोल्नुभयो? म रबुवाबाट दिप खालिङ बोलेको हजुर।
साउनी पैसा पाएँ भने नि यो साउनी हामीसँग बोल्छ नि।
ए धन्यवाद। ल यस्तो राम्रो छ यहाँनिर फोन। अब रबुवा बजारमा हामी चाहिँ खाना खानेछौँ।
होइन, पाल टाँगेर मान्छे टन्नै छ।
यहाँनिर हेर्नुहोस् त, यो के हो?
त्यो माछाको होला।
माछा हो क्या त? यो
माछाकै हो त? होइन, माछाको त होइन, तिनीहरूले त पाइप तल कोसीदेखि माथि लगेको छ।
होइन, त्यो माछामा हिँडेको होला। त्यो पाल घाम भएर चाहिँ पाल ओछ्याएको
चाहिँ कत्ले माछा रहेछ होइन? यो माछा यहाँनिर पाक्दैछ।
ए हुनसक्छ मेसिकले।
के होला।
अनि यहाँनिर चुलो, यहाँनिर हाम्रो साउ हुनुहुन्छ।
लोकल दाल पकाएछ नि।
अब खाना खाने होइन साउजी?
खाना
ल चट्टै पाराले। सिलको चाहिँ कसरी माछा?
माछा 150।
150। अलिक महँगो रहेछ यहाँ पनि 150 त। यो माछा फल्ने ठाउँमा पनि।
बजारको 200 पर्यो।
हाम्रो पुर्खाजीको कस्तो यात्रा भयो आज र भनिदिनुहोस् न थोरै।
पहिलोचोटिको यात्रा होइन।
एकदमै पहिलोचोटिको यात्रा कठिन छ तर रमाइलो छ, उत्साह छ साथी। र दिप सर, हाम्रो भैरव सर चाहिँ अत्यन्तै यो दुधकोशी खबरबाट आउनुभएको पत्रकार मित्रहरूको कथित प्रयासबाट हाम्रो यात्रा एकदम सहज रूपमा अगाडि बढिरहेको छ।
कहाँ पुगेर आउनुभयो?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कष्टका साथ हामीलाई यात्रा सफल बनाइराख्नु भएको छ, धन्यवाद छ।
Thank you so much. अब हाम्रो बुइपासम्मको यात्रा बबाल हुनेछ होइन?
एकदमै एकदमै।
र हाम्रो विशेष गाइड चाहिँ यता हुनुहुन्छ र उहाँको इष्टको घरमा चाहिँ आज खाना खाँदैछौँ हामी।
मेरो चाहिँ यो रबुवा बजार भन्नुपर्दाखेरि चाहिँ यो रबुवा बजार चाहिँ मेरो धारापानी जस्तै हो। मेरो माछा र भात खाने ठाउँ। यहाँ चाहिँ रावाबेसीको लोकल चामलको भात र लोकल माछा खानु पाइन्छ। यो के अरे खोटाङको बाटो चाहिँ यो बाटो म हिँडिरहन्छु, बर्खा हिउँदो हिँडिरहन्छु, बाटो अलि धुलो छ।
साथी, यहाँको फलफुल, स्थानीय फलफुल चाहिँ केही खान पाइँदैन
ल
साउनी हजुर, फलफुल चाहिँ केही पाइँदैन खाने?
ल, हाम्रो यहाँनिर दिदी हुनुहुन्छ साउनी।
केही पाइँदैन हजुर यहाँ।
म दोस्रोचोटि उहाँको घरमा खाना खान आइरहेको छु होइन?
चिसो माङतुङ के हो है?
दिदीले मलाई चिन्नुभयो?
खाना खाउँ पहिला, स्वास्थ्य बिगार्छ होला।
खोइ देखे जस्तो लाग्छ,
उहाँ त बिचारले
देखे जस्तो लाग्यो,
बिर्सिएँ।
चिसो खानुहुन्न रहेछ, कफमै
अस्ति आएको थिएँ तपाईँ
ए
ए उहाँसँग आउनुभएको थियो बेलुका यहीँ बास बस्दा आउनुभयो र होइन?
तपाईँको घरमा खाना खाएर गएको थियो त।
नभए
बास त बसेन। एकादशी आइयो गइहाल्यो।
बिर्सिनु भएछ एकादशीमा एकछिन आएको थिएँ गएँ।
ए बजार।
अहिले पकाउनु पर्ने यो हाम्रो एकदम मनपर्छ यो त लोकल माछा, मेरो त फ्रेस फेभरेट।
अँ तपाईँहरू खानुहुन्छ होला नि, यो मनपर्छ कि पर्दैन तपाईँहरूलाई माछा? हजुर, यो दुधकोसीको एकदम चिसो पानीको माछा होइन, असला हजुर।
यो चाहिँ के कत्ले माछा रहेछ होइन? असलै हो।
हजुर,
अनि केजीको कसरी पाइन्छ यहाँ चाहिँ?
केजीको 800 है।
धेरै महँगो है यो, महँगो लाग्छ मलाई।
महँगो त अब के गर्नु अहिलेको समय।
यो अहिले 800
यो धेरै महँगो भयो, यो
कन्फर्म
कस्तो नकमाउनु महँगो त अब हेर्नुहोस्, माछा मर्दैन, दिनभरि दुःख
खोलाको समय अलिक महँगो भयो, अलिक सस्तो।
होइन, कन्फर्म 800 हो यो जोखेर अहिले।
गर्नुभयो। यो सम्झिने फ्री छ।
अँ हो, अनि त नत्र भए त अहिले म के अरे ठेकिदिन्छु त म।
त्यसरी ल्याइदिनु भने त म पनि दिइदिन्छु अहिले 2400 रुपियाँ।
हाम्रो बाजे हुनुहुन्छ
ल 800 दिनु त सबै उठाइदिन्छु, एउटा पनि
चुचु,
फ्रिजको
नराख्नु।
उहाँसँग यात्रा हाम्रो आज बबाल भइरहेको छ
लानु न, ट्याक्कै दिन्छु।
फ्रिजको त के गर्नु,
जम्मा 10 किलो त खाने त्यसमा त्यो तपाईँको लागि।
कच्ची बाटोमा। र हामी खास बुइपोको प्रोग्रामको लागि हिँडेको थियौँ अब सोलुबाट चाहिँ,
म के अरे गुडी हिँड्ने मान्छेले चाहिँ कहाँ लगेर के गर्नु,
ए होइन, लाने रानीदार लाने 5 किलो खाने, बिजुले लाने 5 किलो खाने, ओ my
र आज रबुमा आइसके पछाडि खाना खानको लागि हामी रेडी भइरहेको छौँ यहाँनिर होइन बाजे?
कसले
God.
हो नि,
पकाइदिन्छ?
म फोन गरेर
कस्तो हुँदैछ
कस्तो
भनिदिन्छु।
यात्रा भनिदिनु नि त बाजे।
यात्रा एकदम मिठो चाहिँ हो, तर अफरोड भएकोले गर्दाखेरि अलिक कन्डोको छातो चाहिँ निस्क्यो।
हो, यो रगुएमा अब कति निस्किने भन्ने चाहिँ।
रमाइलो चाहिँ रमाइलो भयो, तर मेरो चाहिँ नौलो यात्रा यहाँनिर रम्बुवा भन्ने ठाउँमा ठ्याक्कै पुगियो। यहाँको साउजी साउनीसँग घोलमेल हुनु पाउँदा खुसी लाग्छ र साथीहरू सबै साथीहरू पनि मिठो खालको साथीहरूसँग भेटियो।
साथी पनि चाख्दै हिँड्नु।
एकदम साथी पुरै।
म चाहिँ अब के भनौँ भने
माघे बजार चाहिँ यहाँ आएको भए रमाइलो हुने रहेछ।
अलिकति 68 वर्ष उमेर पनि पुग्यो, तर म पढ्दैखेरि पिएचडी चाहिँ फटा बोलीबाट गरेकोले गर्दा अलिकति फटा नबोली सन्तोक लाग्दैन।
अनि माथिको माघे बजार
त्यसैले गर्दाखेरि रमाइलो त रमाइलो भएको छ है। ल, मेरो नातिलाई धन्यवाद।
Thank you so much. जिरिसे भनेर उहाँले चिन्नुहुन्छ र खालिङ समुदायको उहाँ एक अग्रज पुर्खानी हुनुहुन्छ। र गोरिस के अरे के कान्छा पनि गुणस कान्छा भनेर पनि एकदम प्रख्यात चिनिन्छ, तिनवटा नामले उहाँ चिनिन्छ।
गुणस कान्छा।
सो वेल, आज हामी यहाँनिर बसिरहेको छ। अब एकछिनमा खाना खान्छौँ, खाना खाएको भिडियो पनि बनाउँछु। अनि बाजेले मिठो कुरा गर्नुभयो। अब भोलिसम्मको बसाइमा बाजेसँग धेरै कुरा गर्छु अनि भिडियोमा म राख्दैछु, तपाईँले हेर्न नभुल्नु।
अस्तिको त म आफैले टिकेको थियो र भाँचेर ल्याएको थियो क्या, प्लास्टिक लगेन, झोला ट्याम्मै थियो। अनि के भयो टिपेर ल्याउनु, त्यो अलिकति टिपेर ल्याएको थियो। अब मन पर्दैन होला भनेर नल्याएको, नत्र ल्याइदिन्थेँ।
आलुहरूमा लगाएर खाँदा नि।
यो त उसमा त मकर सरलाई ल्याइदिएँ, टिका सरलाई ल्याइदिएँ अस्ति।
आउँछु, लाइक गरिदिनु ल। ओके, मेरो खाली इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानल छ, त्यसमा लाइक गरिदिनु ल। तपाईँको नाम चाहिँ?
हाम्रो सोलुमा
बिरेता के? ए हो र। अनि तपाईँको?
मुलोमा हिँड्नु पर्दैन।
तपाईँको?
सोलुको सबैभन्दा मिठो पानी।
अनि के छ अनि माझीहरूको खबर?
ठिकै छ।
ठिकै छ। अनि के गर्नुहुन्छ तपाईँहरू, पढ्नुहुन्छ कि यहीँको लोकल तपाईँहरू? यहीँको लोकल के मासतिर हो?
चाहिँ खेतमै छ।
यहीँ माथि जानुपर्छ। यहाँदेखि लामे डाँडा पुग्न कति लाग्छ? 2 घन्टा लाग्छ। अनि यहाँबाट बुइपा चाहिँ कति लाग्छ?
यो शिरबाट टुप्पोबाट भात पस्किने मान्छे अपुताले होला।
जानुभएको छ अहिलेसम्म? ए, के खान लाग्नुभएको नि? हामीलाई नि पाउने हो कि? मिठो लाग्छ। केसँग पकाउनु, केसँग पकाउनु भएको? खानु न। हामी लजाउनु भएको हो?
होइन।
बोयफ्रेन्डले देख्छ भनेर?
होइन, बोयफ्रेन्ड छैन।
ले, कस्तो अहिलेसम्म नभएको? तपाईँहरू आफ्नो भाषा बोल्नुहुन्छ कि नै?
बोल्छु।
के कस्तो बोल्नुहुन्छ? ल, नमस्ते भन्न त एकचोटि माझीको भाषाबाट।
सेवाढोक।
सेवाढोक? हामी पनि त्यही त भन्छ नि, सेवाढोक। अनि धन्यवाद के भन्छ?
मालढोक।
ए मालढोक। ल, मेरो मालढोक।
खासै मिठै लागेन त्यो चामल।
Thank you. हाम्रो माझी बहिनीहरूसँग थोरै गफ। खाना खान्छु म चाहिँ। हात धुने कुकुरीका कुखुराहरू।
ल, रम्बुवाको लोकल चामल र लोकल माछा असलासँग अनि दाल अचार भात खाइयो है नाति।
सुरु गरियो है अब खाना।
सुरु गरियो ल।
टिप उठाउनु भयो कि छ तपाईँको?
टिप त उठाइसकेको जम्माना।
दाल।
त्यही हो त्यसको अनि
माछाको झोल।
भित्र के चाहिन्छ त? म यहाँ आउँदैछु।
मैयाहरू टिकटक बनाउन आएको होला। एक दुई वर्ष त्यो भित्र रमाइलो हुन्छ होला।
अनि यहाँको बस्ती चाहिँ कहाँ सर्नु पर्ने हो?
जहाँ मन लाग्छ त्यहीँ पैसा दियो भने।
पैसा दिइदिनु परिहाल्यो नि।
पैसा दिनु पर्यो, पैसा दिएपछि हामी अस्ट्रेलिया, अमेरिका।
ल, आज चाहिँ बुइपामा आइपुग्यौँ हामी र यहाँनिर ढोकभेट चल्दैछ हाम्रो चाहिँ कुमार दाईको घरमा। र हामी खालिङहरूको परम्परा अनुसार चाहिँ ढोकढाक कार्यक्रम हुँदैछ यहाँनिर ढोक्ने।
हाँचेकाको दिपक छैन, दिपकको ससुरा उहाँ।
हजुर है त।
दिपकको ससुरा, उहाँको छोरी चाहिँ दिपकले ल्याएको।
यहाँ पनि सम्झिने हो।
होइन,
32 लक्ष्मी शुभ सरस्वती।
ल तपाईँलाई आमा नै
यहाँ
बुहारी रहेछ।
उहाँ चाहिँ मेरो श्रीमती।
ए
यहाँ चाहिँ तुप्पा भन्नुपर्छ।
तुप्पा भन्नु कि काका भन्नु त? काका नै भन्नु होला।
ए ल ल, 32 लक्ष्मी शुभ सरस्वती छोरी।
ल, म चाहिँ बजै भन्छु होला होइन।
मेरो आमा।
माइती चाहिँ कता तपाईँको?
पानी चाहिँ तातो खान्छु है मैले।
ए ल हुन्छ, बोजूलाई ढोगे।
ल हुन्छ, टाढैबाट
हाम्रो खालिङ संस्कार ल यता दिदीलाई अवश्य दासु ल। मैले काका भन्छु या भाउजू भन्ने हो त? अब काका खास चाहिँ होला होइन, भन्ने हाम्रो साइनो
काका हो भने त नो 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 नो।
काकी।
मैले चाहिँ नो नै भन्छु है, नो नै भन्छु।
कान्छी आऊ तिमी भित्र अब।
साइनोको सबसे म कान्छो हो क्या त्यो क्षेत्रको, हाम्रो पल्लेको चाहिँ।
यो चाहिँ मेरो कान्छी बुहारी।
भाइ बुहारी, बुहारी।
भाइ बुहारी मेरो।
ज्यू गरे।
मैले चाहिँ छोटकारी मगरको जस्तो।
यो दिपक भाइको चाहिँ ससुरा, उहाँ चाहिँ बडो बाउ, तुप्पा काका भने तुप्पा।
कान्छी बुहारी।
मेरो बुहारी कान्छी।
ए बुहारी कान्छी। हाम्रो त अनि खालिङको हेङमे हो।
रक्सी चाहिँ हेङमे हो।
आज बुइपामा चाहिँ
योलाई नर्मे मात्रै नभनेर
हाम्रो भाषामा नर्मे।
छैन।
खालिङ बाहेक अरू चाहिँ के त?
चाम्लिङ।
ए चाम्लिङ।
आज चाहिँ म बुइपामा आएर यो जाँड खाँदैछु। यस्तो ठुलो है, कस्तो हुन्छ टेस्ट?
आमा बुहारीहरू चाहिँ दुईटा बुहारी चाम्लिङ नि, आमा पनि चाम्लिङ नि, बज्यू पनि चाम्लिङ नि।
त्यहाँ बिहे बोसको बिग्यो त्यहाँ त्यो।
तपाईँ चाहिँ
त्यहाँ चाहिँ हाम्रो भाषामा चाहिँ भन्छ।
ए खालिङसँग बिहे।
पम्पमे नर्मे थाक्तवा पम्पमा ऊ चाहिँ तुङतुङ मुङ्गा मर्छ नि रहेछ।
मना ची बने माङ्गाए थाक्ता पम्प बने मुपेमा बङ मुनु मना चाहिँ नि स्वाभाविक।
धन्यवाद। अलस्यो आज हामी बुइपामा छौँ र बुइपामा जयकुमार दाईको घरमा बसिरहेका छौँ। मेरो भिडियो हेरेर तपाईँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र फेरि अर्को दिनमा अर्को प्रसङ्ग लिएर फेरि अर्को भिडियो बनाउनेछु। अलस्यो अलस्यो अलस्यो।